हकको लागि पार्टी आफ्नै ठाउँमा छ, पार्टी आफ्नै ठाउँमा छ, तर त्यो पार्टी भनेर पार्टीको नेताको निर्देशमा नलागेर चाहिँ हामीहरू चाहिँ आफ्नो अधिकार लागि श्रमिकहरू एक हौँ। यसपालिको भर्खरैको पनि तपाईँलाई थाहा छ, हिजो अस्तिको हाम्रो आन्दोलनले एउटा जुन चाहिँ एउटा चरम उमा पुगिसकेको थियो, यसले मालिकहरूलाई घुँडा टेकाइसकेको थियो। तर हाम्रो यहाँको स्थानीय क्षेत्रीय नेताहरू मालिकहरूसँग मिलेर श्रमिकहरू आन्दोलनलाई बिथोलेको छ र यसको जवाब चाहिँ अब आउँदो चुनावमा हामीहरू बुलेट होइन, हामीहरू लडाइँ खेलेर होइन, ब्यालेटद्वारा हामी दिएर हामीहरू उनीहरूलाई थन्काउँछौँ। अब हामीलाई नयाँ नेतृत्व, इमान्दार नेता र इमान्दार हामीलाई सरकार चाहिएको छ। अमर रहोस्,
अमर रहोस्, अमर रहोस्, अमर रहोस्, अमर रहोस्।
मई दिवस अमर रहोस्, विश्वको मजदुर एक हो,
एक हो, एक हो,
विश्वको मजदुर एक हो।
एक हो, एक हो।
श्रमिक तिमीलाई भुलेको छैनौ, भुल्दैनौ,
भुल्दैनौ, भुल्दैनौ,
श्रमिक तिमीलाई भुलेको छैनौ, भुल्दैनौ,
भुल्दैनौ, भुल्दैनौ।
मई दिवस मनाइँदैछ मर्माको यो भनौँ चिया कारखाना कार्यालयमा गर्नुपर्ने, तथापि हामीले यहाँको साथीहरूको भनाइअनुसार चाहिँ हाम्रो जहाँ चिया पत्ती तौलाइ गरिन्छ त्यो तौलाइ गरिने ठाउँमा यो मई दिवस मनाउँदैछौँ यो 2025 को। र यो मई दिवसलाई अब किन पालन गर्नुपर्यो, के गर्नुपर्यो, त्यसको वृत्तान्त अहिले बताइनेछ। र सबभन्दा पहिला हामीहरू यो श्रमिकहरूको, यो शहीदहरूको बलिदानको विषयमा हामीहरू शहीदहरूप्रति एक मिनटको मौन धारण गर्नेछौँ र उहाँहरूलाई श्रद्धाञ्जली गरेपछि हामीहरू यो मई दिवस विषयमा औचित्य, यो मई दिवसको औचित्य विषयमा बताउनेछौँ। आउनुहोस्। हामीले आज सन् 1886 सालमा 86 सालको मई दिवसको दिन चाहिँ हाम्रो श्रमिकहरूले, मजदुरहरूले जुन आन्दोलन गर्यो त्यो आन्दोलनको फलस्वरूप यो विजय पाएको हुनाले यो मई दिवस सारा विश्वभरि आज मनाइन्छ। र यसको औचित्य हाम्रो पहाड, विशेष हाम्रो दार्जिलिङ पहाडमा यसको महत्त्व हाम्रो मान्छेले नबुझेको हो कि वा नबुझेर पनि बुझ बुझाएका छन्, यो विषयमा हामीलाई खेद लाग्छ। तथापि यो मजदुरहरूको, यो श्रमिकहरूको बलिदानको निम्ति र हामी साथसाथमा सन् 1956 सालको 25 जुनको दिन मार्गरेट चिया बगानमा हाम्रा 7 जना श्रमिकहरूलाई पुलिसको गोली लागेर जुन चाहिँ हत्या भएको थियो, मृत्युवरण गरेको थियो, ती शहीदहरूको नाममा हामी एक मिनटको मौन धारण गर्नेछौँ। यो मई दिवस चाहिँ आजभन्दा 139 वर्ष अगाडि अमेरिकाको सिकागो सहरमा श्रमिकहरूले ती कल कारखाना काम गर्ने मजदुरहरूलाई त्यति बेला सारा संसारभरि एउटा नियम कानुन थिएन। नियम कानुन नहुँदाखेरि मालिकहरूले ती श्रमिकहरूलाई 18-18 घन्टासम्म काम जोत्थ्यो र यसरी जोत्थ्यो। त्यो जोतेर पनि उनीहरूले भने जस्तो उनीहरूको पारिश्रमिक रोजीरोटी पाउँथेन, उनीहरूको स्वास्थ्यमाथि कुनै खालको मालिकहरूले ध्यान दिन्थेन। अनि कुनै श्रमिक आज बिमारी भएर घरमा बस्यो भने त्यसलाई पनि घरमा गएर पुलिस प्रशासन लगाएर पनि चाबुक लाउँदै ल्याएर काम जोत्थ्यो र यसरी श्रमिकहरूमाथि शोषण दमन भइरहन्थ्यो। र यो सिकागो सहरको हे भन्ने मार्केटको हेगे भन्ने एउटा हेडे भन्ने एउटा स्क्वायर छ, जहाँ चाहिँ कारखाना, ठुलो कारखानाहरू थियो। ती कारखानामा खट्ने श्रमिकहरूले धेरै दिनदेखि, धेरै वर्षदेखि उनीहरू यो विषयमा पीडित भएर सङ्घर्षरत उनीहरू लागि परेका थिए। र लाग्दै जाँदाखेरि उनीहरूले जब आन्दोलन गर्दै गए, उनीहरूले आफ्नो अधिकारको लागि उनीहरू एकजुट भएर मालिकहरूको विरुद्धमा उठ्न थाले अनि आफ्नो पारिश्रमिक विषय लिएर उनीहरूले आफ्नो मागहरू राख्न थाले। त्यसो हुँदाखेरि मालिक र श्रमिकहरू बिचमा भिडन्त हुन थाल्यो र यो भिडन्त हुँदाखेरि आज मई दिवसको दिन 1886 सालको दिन चाहिँ त्यही हे मार्केटमा जुन चाहिँ श्रमिकहरूको प्रोसेसन जुलुस निक्लिरहेको थियो, त्यो जुलुसमाथि मालिक र तत्कालीन सरकारले शक्ति प्रयोग गरेर पुलिसहरू लगाएर ती अगाडि बढ्दै गरेको श्रमिकहरूमाथि अन्धाधुन्दा फायर गरे, गोली लगाए। त्यो गोली लागेर मर्दाखेरि एकजना आमाको एउटै छोरा मात्रै थियो, जुन छोरा त्यो श्रमिक थियो, त्यो श्रमिक त्यो छोरा त्यति बेला गोली लागेर त्यहाँ मऱ्यो। मर्दाखेरि ऊ फटफटाएर लड्दाखेरि त्यति बेला आमाले आफ्नो छोरालाई कहाँ धाल्नु जाँदाखेरि छोरा त्यो प्राण त्यागिसकेको थियो र त्यही छोराको त्यो खुनले लतपत भएको लुगा निकालेर चाहिँ उसले चाहिँ झन्डा बनाएर चाहिँ श्रमिकहरू लगाएको थियो। र यो लाल झन्डा त्यसै बनिएको होइन, यो लाल झन्डा कम्युनिस्टको पेवा होइन, आज सम्पूर्ण देशहरूमा जहीँ पनि मनाइन्छ, जुन पनि श्रमिकहरूको जात पनि हुँदैन, धर्म हुँदैन, उनीहरू श्रमिक हो। श्रमिकहरू एकै हुनुपर्छ, जुनसुकै पार्टीको होस्। तर पार्टी भयो भने त्यो पार्टीको नेता र त्यो मालिकले मेरो पक्षको भनेर श्रमिकलाई कहिले पनि मेरो यो चाहिँ मेरो पार्टीको भनेर काखा गर्दैन, उसलाई जोत्छै जोत्छ, शोषण गर्छै गर्छ। र यही शोषण दमन उत्पीडन हुँदाखेरि नै श्रमिकहरूले त्यति बेला सरकारलाई घुँडा टेकायो त्यो आन्दोलनले, र त्यो मालिकहरूले घुँडा टेक्नु पर्यो। र घुँडा टेकेपछि त्यति बेला चाहिँ 18 घन्टा कामको बदलीमा चाहिँ एउटा नीति निर्धारण गरियो। त्यो नीति निर्धारण कस्तो थियो भने दिनमा 24 घन्टा हुन्छ, 24 घन्टाको एक दिन हुन्छ, दिन रात गरेर। र त्यति बेला सरकारले एउटा नीति निर्धारण गरेको थियो 8 घन्टा श्रम, 8 घन्टा मनोरञ्जन र 8 घन्टा आराम भनेर चाहिँ छुट्याइदिएको छ। र हामीले 8 घन्टा काम खट्नै पर्छ, यो जै पनि एउटा उद्योगको एउटा नियम हो। र 8 घन्टा चाहिँ श्रमिकहरूले पनि आराम त गर्नु पर्यो होइन, त्यसको लागि उनीहरूको पीडा वेदना बिर्साउनुलाई पनि उनीहरूले मनोरञ्जन गर्नैपर्छ भनेर सरकारले एउटा नियम बनाएको थियो। त्यो नियम हुँदा हुँदै पनि आजसम्म संसारमा श्रमिकहरूको कुनैको अवस्था अहिलेसम्म पनि अघि बढ्नु सकेको छैन। त्यसै अनुरूप सन् 1956 सालको जुन 25 तारिकको दिन श्रमिकहरू, हाम्रो चिया श्रमिकहरू, दार्जिलिङको चिया श्रमिकहरूलाई त्यति बेला ब्रिटिस जमाना तत्कालीन हटे तापनि ब्रिटिसहरूको शासन जस्तो थियो। चिया उद्योगमा घरेलु मालिकहरू भए तापनि चिया श्रमिकहरूमाथि शोषण दमन त त्यतिकै थियो। र त्यही शोषण दमनको पीडामा परेर श्रमिकहरूले आन्दोलन गरे र दार्जिलिङमा एउटा ठुलो महान एउटा आन्दोलन भएको थियो। त्यसलाई श्रमिक आन्दोलन, चिया श्रमिक आन्दोलन भनेर नामकरण गरिन्छ। त्यो चाहिँ हो मार्गरेट चिया बगानमा। र त्यति बेला तत्कालीन त्यति बेलाको बङ्गालको सत्तारूढ सरकार, बिसिरहेको सरकार, कङ्ग्रेस सरकारको आडमा मालिकहरूले शोषण दमन गरिरहेको थियो। र त्यति बेला यो श्रमिकहरूको आन्दोलनलाई चाहिँ नेतृत्व गर्ने चाहिँ कम्युनिस्ट पार्टीको तत्कालीन त्यहाँ अविभाजित कम्युनिस्ट पार्टी रतन ब्राह्मण र गोर्खालीगका अग्रज नेता देवप्रसाद राईको नेतृत्वमा यो आन्दोलन अघि बढिरहेको थियो। र यो आन्दोलनले जब उग्र रूप लिइसकेपछि त्यति बेला त्यो मार्गरेट जुन चाहिँ चिया कारखानाको छेउमा श्रमिकहरू जाँदै गर्दाखेरि आफ्नो जुलुस लिएर जाँदै गर्दाखेरि, नारा जुलुस गरेर जाँदाखेरि त्यति बेला तत्कालीन सरकारको पुलिसहरूले गोलीकाण्ड गरेर हाम्रो त्यति बेला के भनौँ अब असहाय श्रमिकहरूमाथि गोलीकाण्ड गर्यो। र त्यसमा हाम्रो 7 जना श्रमिकहरू शहीद भए। त्यसमा एकजना 11 वर्षको केटालाई पनि रुखबाट चरा जस्तै झार्यो। त्यो कथा छ, त्यो सुन्नु यथार्थ त्यो कथा होइन, त्यो यथार्थ इतिहास हो। र मौली शोभा राई भन्ने जसको पेटमा चाहिँ 3 वर्ष 4 महिनाको गर्भको नानी पनि थियो, त्यो मौली शोभा राईको पनि त्यसले हत्या भएको थियो। र त्यही आन्दोलनको फलस्वरूप सरकारले त्यसलाई घुँडा टेक्नु पर्यो र श्रमिकहरूलाई, हाम्रो चिया श्रमिकहरूलाई त्यहाँदेखि चाहिँ हाम्रो के पाएको, यो सुत्केरी खर्च, छुट्टी पाएको, बोनस पाएको, दाउरा पाएको होइन, हक छुट्टी पाएको, बोनस पाएको, यो ग्रेजुटी पाएको त्यो आन्दोलनले हो। आज हाम्रो श्रमिकहरूले त्यो आन्दोलन बिर्सिएर के यो मालिकले त्यसै, सरकारले त्यसै माया दया गरेर दिएको भनेर सम्झिन्छन्, होइन त्यो। र यो आन्दोलनले पाएको उपलब्धि हो। यो उपलब्धि आज हाम्रोबाट फेरि दिनदिनै खोसिँदैछ। र यसमा हामीले पार्टीगत दलीय स्वार्थलाई त्यागेर हामीहरू श्रमिकहरू एक हुनुपर्छ। मैले अघि नै भनिहालेँ, श्रमिकहरू एक भएर अघि बढौँ आफ्नो अधिकारको हकको लागि। पार्टी आफ्नै ठाउँमा छ, पार्टी आफ्नै ठाउँमा छ, तर त्यो पार्टी भनेर पार्टीको नेताको निर्देशमा नलागेर चाहिँ हामीहरू चाहिँ आफ्नो अधिकार लागि श्रमिकहरू एक हौँ। न यसपालिको भर्खरैको पनि तपाईँलाई थाहा छ, हिजो अस्तिको हाम्रो आन्दोलनले एउटा जुन चाहिँ एउटा चरम उमा पुगिसकेको थियो, यसले मालिकहरूलाई घुँडा टेकाइसकेको थियो। तर हाम्रो यहाँको स्थानीय क्षेत्रीय नेताहरू मालिकहरूसँग मिलेर श्रमिकहरू आन्दोलनलाई बिथोलेको छ। र यसको जवाब चाहिँ अब आउँदो चुनावमा हामीहरू बुलेट होइन, हामीहरू लडाइँ खेलेर होइन, ब्यालेटद्वारा हामी दिएर हामीहरू उनीहरूलाई थन्काउँछौँ। अब हामीलाई नयाँ नेतृत्व, इमान्दार नेता र इमान्दार हामीलाई सरकार चाहिएको छ। हामी त्यो बनाउने हाम्रोमा एउटा परिकल्पना छ र परिकल्पना हामीले अठोट गरिसकेका छौँ। र अब हामीले दलभन्दा माथि उठेर आफ्नो जाति, आफ्नो समाज, हामी श्रमिकहरूको एउटा अधिकारको निम्ति एकै हौँ भन्ने म मेरो भनाइले यहाँ शेष गर्छु।